Hello, what's up, guys? Welcome to Yeti the Night Watchman show है। अब हाम्रो he is Yeti and I am the night watchman है। हाम्रो चाहिँ यो क्रिकेटको चाहिँ एउटा च्यानल छ होइन, अनि सबले चाहिँ फलो गर्नु पर्यो हाम्रो च्यानललाई। त्यही हो, अरू त हाम्रो के छ अब हाम्रो फ्यान्सहरूलाई हाम्रो यतिले चाहिँ के भन्न चाहन्छ हाम्रो फ्यानलाई?
फ्यानहरूलाई अब सपोर्ट गरिदिनु। अब हामी फ्यानहरूले नै हो नेपाली क्रिकेटलाई अगाडि बढाउने। खेलाडीहरूले त पुर्याइसकेछन्, अब हामीले पनि आफ्नो योगदान दिनुपर्छ एनालिसिस गरेर, भिडियोहरू बनाएर। त्यस कारणले हामीले यो नयाँ युट्युब च्यानल सुरु गरेका छौँ। हामीलाई सक्दो साथ र हाम्रो भिडियोहरूलाई सेयर, लाइक अनि फिडब्याकहरू पनि दिनुहोला।
यो के छ भने यो क्रिकेट ग्रो हुनको लागि होइन प्रेज पनि गर्नु पर्यो, क्रिटिसाइज पनि गर्नु पर्यो होइन, अनि प्लेयरलाई चाहिँ हुन्छ नि के अरे पुस गर्नु पर्यो क्या होइन। हामी फ्यान्सहरूले त हो नि पुस गर्ने। अब फ्युचरमा पनि आउँछ हुन्छ नि, क्रिकेटर बन्नको लागि चाहिँ इजी छैन भनेर चाहिँ के अरे सबलाई थाहा होस् न होइन, ए प्रेसर छ। सो त्यही भएर यस्तो प्रेसर सिचुएसनले प्लेयरलाई म्याच्योर गराउँछ कि होइन, त्यही भएर।
हामी त्यो लेभलमा क्रिकेट नखेले पनि आफ्नो पोइन्ट अफ भ्यू होइन राख्नलाई भए पनि सानो भिडियो केही योगदान दिउँ भनेर क्रिकेटको नेपाल, स्पेसली नेपाल क्रिकेटको एनालिसिस गरेर भिडियो हाल्ने हामी अगाडि बढ्नेछौँ। सबैले साथ दिनु होला। हाम्रो Yeti the night watchman हाम्रो एट सिटीलाई रिप्रेजेन्ट गर्छ।
Formal, formal. ओके, अब मैले चाहिँ अब हाम्रो यति the night watchman चाहिँ सो हो होइन।
त्यही।
अब maybe you can be Yeti है, म चाहिँ नाइट वाचम्यान भनिदिन्छु हुन्न कि म यति बनाऊँ र?
केही छैन, जे भयो भने गर्ने एनालिसिस हो होइन।
नेपालको गेम कस्तो जितिसकेको गेम क्या हामीले यार।
पकेटमा हो नि पछि त यार।
त्यही त नि क्या, जितिसकेको गेम हारे यार, के गर्ने यार, छ्या।
तर यार ब्याटिङ धेरै राम्रो गरे हो यार, धेरै सोचेको ब्याटिङ।
तर केटाहरूले खतरा गरे हो कि हाम्रो केटाहरूले है। तर होइन, एउटा चाहिँ के भयो भने हामीलाई मोरल भिक्ट्री चाहिएन कि, मोरल भिक्ट्री पुग्यो कि हामीलाई।
त्यही भनेर धेरै भइसक्यो मोरल भिक्ट्री।
अब धेरै भइसक्यो कि moral victory, moral पुग्यो कि हामीलाई। अब मोरल भिक्ट्री चाहिएन कि, जित्न पऱ्यो कि अब।
अब एउटा अब दिन बाँकी हो, जित्छ, जित्न त स्योर जित्छ।
सुन्न कुशल भुर्तेलले हेर्न कस्तो बवाल स्टार्ट हानेको थियो कि, जो आर्चरलाई हेर्न कस्तो हानेको थियो कि आर्चरलाई।
आर्चरलाई हान्न त्यसले सुरु गरे त हो।
अनि त्यो will Jacks भन्ने छैन, त्यसले विकेट ल्यायो भने, त्यसले चाहिँ कति विकेट लियो भने will ज्याक्सले एक विकेट मात्रै लियो कि होइन, रन पनि त्यस्तो धेरै हानेको थिएन। कुशल भुर्तेललाई आउट बनाएर चाहिँ म्यान अफ the match पायो कि त्यो will ज्याक्सले।
त्यही भने ओपनिङ राम्रो गरे हो। आसिफ शेख नि अलिकति उ गरेर खेलेको भए हुन्थ्यो।
ल ओके, ल तँलाई चाहिँ होइन, ल यो आरिफ होइन, आसिफ त अब उस भयो, ओपनर भयो होइन, यो आरिफ शेखलाई चाहिँ खेलाउनु पर्छ कि पर्दैन ल भन्दा ल?
अरू केही छैन। मैले त सुरुमा प्लेइङ इलेभेन आउने बित्तिकै आरिफको ठाउँमा सन्दीप जोरा हुनपर्छ भन्ने त्यो गरिहालेँ।
आरिफ त्यो आरिफ शेख त त्यसलाई चाहिँ नखेलाउनु हुन्न यार आरिफलाई होइन।
तर आरिफ शेख त होइन खेलाए पनि कि माथि, अब माथि खेल्ने हो कि त्यो तल खेल्न सक्दैन कि।
तल हिट गर्नै सक्दैन कि त्यसले यार।
तल हिट गर्न पर्छ यार। हान्न त हाने एउटा छक्का, अब आर्चरलाई त हान्यो नि हान्न त।
अनि सुन्न, अब कि त अब आरिफलाई ल्याउन भन्दा अगाडि बरु लोकेशलाई माथि ल्याइदिए भए हुन्थेन तिनीहरूले।
हो, अझ नभए कि गुलसनलाई ल्याइदिएको भए नि हुन्थ्यो कि ठ्याक्क त ऊ आउट हुने बित्तिकै दिपेन्द्र सिंह आइरी आउट भएपछि गुलसनलाई ल्याएर त्यसले बरु अब के भन्छ, अब त्यतिखेर त रन त धेरै थियो नि त गुलसन के अरे दिपेन्द्र सिंह ऐरी आउट हुँदा त धेरै ल्याउनु थियो नि अझै।
अँ, त्यही त। अँ। अँ, त्यही
त्यतिखेर गुलसनलाई ल्याएर पावर हिटिङ बरु त्यतिखेर होइन लाया लाउँछ लाया लाउँदैन भनेको भए बरु त्यहाँ केही न केही रन कि कम हुन्थ्यो कि त आउट हुन्थ्यो, के भयो त आउट भएर।
हो, अनि अब यिनीहरूलाई होइन, यो आरिफलाई ल्याउनको साटो के अरे हाम्रो सन्दीप लामिछाने छैन, सन्दीप लामिछानेले पनि खतरा हान्छ कि सन्दीप
हान्न त हान्छ त नि, हान्न त करण केसीले नै हान्थ्यो नि हान्न त।
लामिछाने।
अब त हिजो त अब स्याम करणको ब्रिलियन्स हो नि त।
अब त्यही त नि के त्यो के भयो भने आरिफ शेख आएपछि चाहिँ के भयो भने चाहिँ बल खाइदियो, अनि बल खाएपछि चाहिँ प्रेसरमा भयो कि हाम्रो नेपाल यार।
त्यो त त्यही हो। अघि त्यतिखेर त्यो धेरै बल खायो कि त्यहाँ त्यत्रो बल खान हुँदैन, त्यो एक एक रन गरेर उ गरेको भए पनि त्यो हुन्थ्यो कि। धेरै क्लोज आइभ्यो भने यार गेम त यार गेम पकेटमा आइभ्यो गेम।
त्यही त नि। आइभ्यो कि।
दिपेन्द्र सिंह आइरी र रोहित पौडेल आउट भएपछि त अलिकति उनै थियो है, नेपालको लो चान्सै थियो।
त्यो म त
लोकेश बमले त खतरा चेन्ज गरे नि गेम त यार।
कहाँ मैले त यार जित्यो भनेर सेलिब्रेट गरिसक्यो कि सेलिब्रेट गरिसक्यो कि अब जित्यो नेपालले भनेर सेलिब्रेट गरिसक्यो कि।
ट्याम गर यार, छ बलमा छ बलै यार, कस्तो बवाल गरे यार।
अँ, त्यो तर त्यसले बलिङ चाहिँ खत्रै गर्यो यार त्यसले होइन। त्यसको बलिङले गरेर हार्यो हामी। यो जे भयो त्यही।
खतरा हो क्या नेपालको, त्यही भएन कि डेथ ओभरै भएन कि नेपालको बलिङमा यार।
आ- हाम्रो त्यो करण केसीलाई लास्टमा चाहिँ नल्याउनु पर्ने क्या हाम्रो नेपालले।
त्यही भएर करण केसीलाई दिनै थियो भने बरु बिचतिरको ओभर सकाइदिनु पर्थ्यो।
होइन होइन, फाइनलमा स्पिनरै ल्याइदिएको भए स्पिनरलाई हान्न सकिँदैन स्पिनर।
त्यही भएर स्पिनरले दिएको भए गाह्रो हुन्थ्यो नि यार।
ल ल, फाइनल ओभरको रन क्यालकुलेट गरौँ त। ल ल ल है त हाम्रो फाइनल फाइनल।
फाइनल ओभरमा त 21 है कति रन आयो।
ओ।
लास्ट बलमा पनि छक्का भइदिएर फेरि, लास्ट बलमा कि छक्का नभएको भए।
तिनवटा तिनवटा छक्का हाने हो कि उसले के अरे will will ज्याक्सले तिनवटा छक्का हानेछ कि।
त्यही भने लास्ट बलमा पनि छक्का हान्थ्यो कि लास्ट बलमा कि छक्का नदिएको भए।
ओ my God च्या।
अनि गुलसन झालाई चाहिँ किन राखेको त नि? अलराउन्डर भन्ने ब्याट्सम्यान मात्र, ब्याटिङको लागि मात्र खेलाएर त कहाँ हुन्छ त नि? कि गुलसन झालाई पनि दिन पर्थ्यो। शेर मल्ल त्यो एक त्यत्रो खाएपछि रन कि शेर मल्लको एक दुई ओभर कटाएर गुलसन झालाई दिएको भए नि हुन्थ्यो नि त बिच बिचमा।
हुन्थ्यो कि यार।
अनि अलराउन्डर भन्ने बलिङ नदिएपछि त कहाँ हुन्छ त नि त्यस्तो? अब ब्याटिङको लागि मात्र राख्यो भने त के एक दुई बलको लागि मात्र राख्ने हो?
होइन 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 होइन, के भयो भने अरू बलरहरूले राम्रो राम्रो गर्दै होइन विकेट पनि लिइदिरहेको थियो, त्यही भएर त्यसलाई युज गर्न परेन, त्यो ठिकै भयो होइन। तर गुलसन झाले चाहिँ स्ट्राइक चाहिँ गर्छ कि ब्याटिङमा होइन, स्ट्राइक चाहिँ गर्छ कि हाम्रो।
स्ट्राइक त गर्छ त नि ब्याटिङमा।
यो के भयो भने चाहिँ अहिले प्रेसरमा भयो कि हाम्रो यो उसले गरेर बल खाइदियो, अनि बल खाएपछि प्रेसरमा पऱ्यो कि त्यो।
यस्तो भयो क्या हाम्रो, के भइरहेको भने यी गुलसन झाको पावर हिटिङ कम युटिलाइज भयो क्या नेपाली टिममा।
अँ अँ अँ, हो त्यही भयो कि।
वास्तवमा भन्यो भने अब एक दुई बल खेलेर कहाँ हुन्छ यार? गुलसन झालाई माथि नै पठाएको भए कि आउँथ्यो कि जान्थ्यो कि, त्यस्तो हुन्थ्यो कि।
तर हामी
गुलसन झा कसरी खेल्नुपर्छ थाहा? यो इन्डियाबाट खेल्छ नि शिवम दुबे बिचमा आएर ताबडतोड खेल्छ नि, हो त्यसरी नै खेल्नुपर्छ कि गुलसन झा, कि एउटा विकेट कि गयो कि आयो कि।
अँ हो। म अब अब हाम्रो वेस्ट इन्डिजसँग वेस्ट इन्डिज नै हो अब हामीलाई चाहिँ च्यालेन्ज गर्ने।
अब टफ टफ दिने भने वेस्ट इन्डिज हो अब दुइटा।
वेस्ट इन्डिज नै हो होइन अब वेस्ट
स्कटल्यान्ड र उसलाई इटलीलाई त अब इजी चेज हो, इजी जित्न पर्छ यार।
जित्न पर्छ के अरे, हामी सुपर एटमा पुग्नै पर्छ क्या। त्यो स्टार स्टार स्पोर्टले चाहिँ के गरेर रहेछ थाहा? के अरे एसोसिएट नेसनहरूलाई चाहिँ एकदम डिसरेस्पेक्ट गरेर के होइन, 300 अलर्ट अरे के, 300 अलर्ट अरे के नेपाल र इङ्ल्यान्डको गेममा के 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 भने क्या त्यसले 300 अलर्ट अरे के।
300। 200 नि हान्न सकेन नि त लास्टमा।
अनि 200 नै हान्न सकेन नि त। त्यो के अरे एसोसिएट नेसनलाई चाहिँ डिसरेस्पेक्ट गरे होइन त भन्दा ल।
त्यो डिसरेस्पेक्ट गरे हो नि अब इजी लिए कि सबैले।
अनि अब इजिली के हुन्छ नि। अनि यहाँ मेरो भाइहरूले भन्दै थियो होइन, यो कुनै अरू अरू कमेन्टेटर्सहरूले चाहिँ त्यो 20 nations is too much यो त्यो भनेर भनिरहेको थियो अरे कि तिनीहरूले।
त भन्छन् कि भन्नेले अब के भन्छ नि अब। अब यसो ए नत्र त चान्सै दियो अब कि एसोसिएसन नेसनलाई चान्स, अब त्यो धेरै टिम नराखेर कि चान्सै नदिने हो र? चान्स त दिन पर्यो।
चान्सै नदिनु पर्यो होइन।
अनि क्रिकेट पुरै वर्ल्डमा उ गर्न के अरे एक्सपान्ड गर्ने भन्ने।
अनि कसरी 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 ग्रो हुन्छ त अनि?
अनि त्यही भनेर अनि के त टी वर्ल्ड कप त 10 टिम 12 टिम खेलेर त कहाँ हुन्छ त नि।
अनि ओलम्पिकमा पनि लैजान्छु भन्ने होइन।
त्यही भएर अनि हेर्न एसए टिमले त कस्तो राम्रो खेल्यो नेदरल्यान्ड हेर अस्ति, युएसएले इन्डियालाई झन्डै हराइदियो।
अ- अ- सबैले च्यालेन्ज दिइराख क्या अहिले त।
त्यही भने।
सबैले टी20मा त दिन्छ क्या ल, टेस्टमा र ओडिआईमा च्यालेन्ज दिन्न होइन।
त्यही भने।
ल ओडिआईमा र टेस्टमा चाहिँ ल खत्रै टिम चाहिन्छ त्यसको लागि होइन। अब टेक्निक राम्रो चाहिन्छ होइन। अब टेस्टको लागि त अब कुरै नगरौँ होइन। तर टी20को लागि चाहिँ नेपाल, अमेरिका अनि नेदरल्यान्ड, स्कटल्यान्ड रेडी छ क्या यिनीहरू के।
त्यही भने। नामिबिया, नामिबिया कस्तो राम्रो खेल्छ।
या रेडी छ क्या यिनीहरू त। जसलाई पनि जसलाई पनि च्यालेन्ज दिन्छ के।
त्यो नेपालको अब यो त्यही भएन अब यो विन बाई हट भएन क्या, अब जसरी पनि जितो जित्नै पऱ्यो क्या अब धेरै भइसक्यो।
जित्नै पऱ्यो क्या, जित्नै पऱ्यो क्या।
लास्ट इयर पनि साउथ अफ्रिकासँग यार, साउथ अफ्रिका बङ्गलादेशलाई यार जित्ने गेम हो यार दुइटै गेम यार।
डेल स्टेनले के भने, I'm ready to give my service भनेर भनिसक्यो डेल स्टेनले।
त्यही भने। त्यही भने। फ्री रे फ्री।
अब हाम्रो चाहिँ के छ भने, अब हाम्रो चाहिँ के छ भने पेस छैन हाम्रो। अब यस्तो मान्छे आउँछ कि यस्तो मान्छे हामीलाई हाम्रो नेपाल क्रिकेटलाई चाहिँ ग्रो गराउन।
त्यही भने।
ल हिजोको गेममा एभ्री फ्रेममा नेपालको फ्यान हेर्दा।
त्यही भने कति थियो, खचाखच थियो स्टेडियम।
ओ my God, मलाई लाग्छ होइन त्यहाँ चाहिँ इन्डियन मान्छे पनि नेपालको जर्सी लाएर आएको थियो होला क्या ल।
आयो होला।
आयो होला कि ल, इन्डियनले पनि नेपाललाई सपोर्ट गरेको थियो क्या त्यहाँ।
हिजो त सबैको सपोर्ट धेरै इन्डियन यो सब कन्टिनेन्ट यो सबैबाट नेपालै सपोर्ट थियो नि।
नेपालको सपोर्ट थियो क्या।
इङ्ल्यान्डले मात्र सपोर्ट गरे होला।
अँ। इङ्ल्यान्डको त इङ्ल्यान्डले मात्रै हो।
आचु आचु पार्दै भने यार त ह्यारी ब्रुक त यार, ह्यारी ब्रुक त हेर्दिस् पेजमा त तनाव भयो त्यो त।
अँ। सुरु सुरु सुरुमा तिनीहरूले क्याजुअली लिएको थिए, नेपाल हो भनेको थिए।
ह्यारी ब्रुक त
पछि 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 चाहिँ तिनीहरूले चाहिँ हुन्छ नि रिग्रुप गर्न थाल्यो, प्लान्स बनाउन थाल्यो होइन, पछि पछि चाहिँ।
हो त्यही भने इजी लिइरहेको थिएँ। त्यही भने तर इङ्ल्यान्डले ट्याक्टिक्स नै लास्ट अपनाएको क्या, टाइम वेस्ट गरिरहेको थियो नि तैँले याद गरेपछि गरिनस्, धेरै टाइम वेस्ट गरिरहेको थिएँ।
ए,
त्यो हुन्छ नि हान्न थालेपछि कि लोकेश बमले पुरै कि त्यो सेटल हुन नदिन खोज्या कि।
अँ। तर म त
यहाँनिर यार पौडेलले नि अलिकति अलिकति यार फास्ट खेलिदिएको भए नि हुन्थ्यो हुन त अब के गर्ने यार।
म त म त म त लास्ट ओभरमा पनि होइन, लास्ट ओभरमा कति 10 रन थियो होइन, 10 रन थियो। ल 10 रन त इजी हाने नि, एउटा एउटा बाउन्ड्री हान्छ, एउटा बाउन्ड्री हान्छ, दुई रन ले टु रन दौडे पनि, किनकि फिल्डर बाहिर बाहिर थियो नि त।
त्यही भने।
अनि के अरे दुई रन इजिली लियो भने पनि एउटा बाउन्ड्री हान्यो भने पनि लास्ट बलमा आएर भए पनि जित्छ भन्ने जस्तो लागिरहेको थियो कि यार।
त्यही भने।
त्यो करणले बलिङ चाहिँ, तर करणले बलिङ चाहिँ अमेजिङ गर्यो होइन, त्यो चाहिँ एप्रिसिएट चाहिँ गर्नै पर्छ यार त्यो त है।
केही छैन अब त्यो। स्याम करणले दामी गरे अनि कति 12 ओभर पछि आएको थियो क्या यार, लगातार चार ओभर गरे क्या, यस्तो राम्रो गरिदिएर त्यसैले त गेम बचाइरह बिच बिचमा।
अँ। अँ, त्यसले नै हो।
न त हेर्न ल्युक वुडले नि खाएको थियो, जोफ्रा आर्चरले आदिल रसिदलाई कति मिठो हानिरहेको थियो।
त्यही त नि। ल अब
केही छैन अब वेस्ट इन्डिजलाई जित्न पर्छ नेक्स्ट गेम, अब जे हुनु भयो।
होइन होइन, मेरो चाहिँ के छ भने नेपाल सुपर एटमा पुग्नै पऱ्यो कि जसो any how super eight सुपर सुपर एटमा पुग्यो भने सबैसँग खेल्न पाउँछ कि इन्डियासँग, साउथ अफ्रिकासँग।
त्यो त पुग्नै पर्यो। सुपर एटमा पुग्न वेस्ट इन्डिजलाई हराउनै पऱ्यो कि जसरी एनी how हराउनै पर्छ।
West इन्डिजलाई चाहिँ हराउनै पर्छ। वेस्ट इन्डिजलाई हामीले नहराएको होइन, एक्सपिरियन्स छ, हराएको एक्सपिरियन्स छ। हामीले हराउँछौँ कि वेस्ट इन्डिजलाई हराउँछौँ हामीले।
त्यही त। अब इङ्ल्यान्डलाई यस्तो क्लोज आयो भने त वेस्ट इन्डिजलाई त हराउनै पर्थ्यो नि यार।
अँ, किन अब के के छ भने यो अस्ट्रेलियामा इङ्ल्यान्डमा हुन्थ्यो भने चाहिँ हामीलाई चाहिँ के अरे पेसर्सको डर हुन्थ्यो होइन।
धेरै गाह्रो छ।
अब इन्डियामा छ होइन, इन्डियामा चाहिँ हाम्रो स्पिनर टन्नै छ होइन। अब उनीहरूको वेस्ट इन्डियनहरूको त छैन नि त स्पिनर।
त्यही त।
तर हाम्रो बोइजले होइन पेसलाई चाहिँ हान्छ कि आर्चरलाई होइन।
अँ, त्यही भने। ल्युक वुडलाई।
अँ, पेसरलाई चाहिँ हान्छ क्या हाम्रो केटाहरूले।
त्यो करणलाई मात्र अलि हान्यो किनकि करणले सबै स्लो बल गरिरहेको थियो नि त, मिक्स गरिरहेको थियो लेन्थ।
अँ, अनि अनि हाम्रो हाम्रो स्पिनर अनि हाम्रो स्पिनरले सर्ट चाहिँ गर्नु भएन क्या, सर्ट गरेको थियो कि सर्ट पाउने बित्तिकै त हानिहाल्छ नि।
स्लो बल गर्यो। त्यो हेर्न शेर मल्लले होइन फर्स्ट बलै विकेट लिएपछि त्यत्रो ओभरमा त्यत्रो रन खाने हो त त्यो ओभरमा यार।
अनि सर्ट गरे क्या त्यसले,
त्यही भने।
सर्ट त गर्नै हुन्न क्या।
त्यसले सर लामिछाने चाहिँ राम्रो बलिङ गरेको।
अँ, सन्दीपले नि खतरा गरेको थियो यार।
खतरा उको यार ब्यान्टनको विकेट लिए नि धेरै रन कम भयो नि पछि ह्यारी ब्रुकले हानेर पो र, न त यार 170 165मै अड्किन्थ्यो नि यार।
ल अब होइन हाम्रो नेपाल चाहिँ अब चाहिँ खत्रै खत्रै हुन्छ क्या, अब खत्रै हुन्छ होइन। हाम्रो के अरे thanks हाम्रो पारस दाले पनि। अनि हाम्रो को को छ प्रेसिडेन्ट हाम्रो, मलाई चाहिँ हाम्रो प्रेसिडेन्ट हाम्रो के अरे क्यानको प्रेसिडेन्ट पनि म राम्रै लाग्यो है मलाई चाहिँ। के छ तेरो?
राम्रै छ नि त।
मलाई चाहिँ राम्रो, मलाई चाहिँ ऊ जस गेमलाई ग्रो गेमलाई एक्लैले मात्रै छैन होइन, ल पारस दाईको मात्रै पनि छैन होइन, हाम्रो क्यानको प्रेसिडेन्टले पनि जे होस् गेमलाई चाहिँ ग्रो गराउनलाई चाहिँ हेल्प गरेछ जस्तो फिल हुन्छ मलाई।
राम्रै हुन्छ। दुईजना मिलेर गरे हो नि यार, कहाँ एक्लैले त सम्भवै छैन। ए उम्,
तर इनसाइड स्टोरी चाहिँ के छ थाहा छैन होइन।
ए हो।
तर अनि
एनपिएल हेर्न ह्युज सक्सेस भयो एनपिएल।
अनि हाम्रो एउटा एउटा क्वेसन चाहिँ मैले चाहिँ हाम्रो अडियन्सलाई चाहिँ हाम्रो यो यति the night वाचम्यानबाट चाहिँ हामीले एउटा क्वेसन चाहिँ एभ्री एपिसोडमा चाहिँ मैले एउटा क्वेसन सोध्ने चाहिँ मैले लिएर आएको छु होइन। त्यो चाहिँ who is the father of के अरे नेपाली क्रिकेट के। ल यो चाहिँ होइन, यो who is the father of Nepali cricket भन्नेमा चाहिँ एउटा
जसले चित्तबुद्धो एन्सर हुन्छ नि, एउटा गुड रिजनका साथ दिन्छ, त्यसलाई हामीले केही
यो चाहिँ अलरेडी छ होइन।
भाउचर साउचर।
एउटा समथिङ राणाको चाहिँ एउटा एम्पेरर हो कि समथिङ, हाम्रो राणा रुलरको छोरा हो कि के छ होइन।
अँ,
तर गेमलाई जसले ग्रो गर्यो होइन, जसले कन्ट्रिब्युट गर्यो होइन, नेपाल फादर अफ नेपाली क्रिकेट चाहिँ तेरो विचारमा के छ?
म त पारस खड्कै हो।
Yeah, it has to be Paras Khadka क्या है।
त्यही भने।
अनि अब हाम्रो
मिल्दै मिल्दैन। In the ground, from in the ground, out the from out out from the out of the ground.
अनि के अरे जो मान्छेले अब राणाको त्यो राणाको रुलरलाई म हेर्छु के छ भने उसको नाम मैले भिडियोमा चाहिँ मैले हालेको छु होइन।
दुवैतिर तर यार तँलाई के लाग्छ, अब नेक्स्ट गेममा प्लेइङ इलेभेन चेन्ज गर्नुपर्छ जस्तो लाग्छ? सोमपाल कामीको के छ स्थिति? तँलाई के जस्तो लाग्छ?
सोमपाललाई किन नखेला अरे?
त्यही गर्छ कि सोमपाल र करणलाई स्वाप गरिरहन्छ अब दुईजना।
होइन होइन, होइन के
मैले त त्यही भनेको कि गुलसन झालाई बलिङ गर्न नदिने भएपछि यार कि दुई कि प्रोपर दुईटा पेस बलर, तिनवटा पेस बलर खेलाउनु पर्यो।
होइन होइन, पेस त इन्डियामा पेस अब बुझिसक्यौँ हामीले गेम, हामीले अब त स्पिनर युज गर्ने क्या, हामीले स्पिनर मात्रै युज गरे पनि हुन्छ क्या।
होइन स्पिनर त गर्न पर्यो। स्पिनरले नि त सबैले राम्रो गर्छ भन्ने ग्यारेन्टी छैन नि त। हेर्न त्यहाँ शेरमलले कति पिटाइ खायो पछि हेर्दा एक एक विकेट लिएपछि त्यसको ठाउँमा त्यसको ओभर कट गरेर कि गुलसन झालाई दिन पर्थ्यो।
त्यही त नि के।
के त राम्रो गरेको भए गुलसन झाले लास्ट ओभर गुलसन झाले गर्थ्यो कि जसरी नै पेस बलरलाई दिने रहेछ लास्ट ओभर।
ल तर होइन के अरे चेन्ज गर्नु हुन्न, के अरे त्यो उस चाहिँ सफल गर्नुपर्छ हाम्रो ब्याटिङ चाहिँ सफल गर्नु, ब्याटिङ चाहिँ ब्याटिङ अर्डर चाहिँ
ब्याटिङ अर्डर। मैले त्यही भने मैले गुलसन झालाई अफ the order खेलाउनु पर्छ भन्छु कि यार।
त्यो सिचुएसन हेरेर चाहिँ यदि हाम्रो अर्ली विकेट गयो भने, अर्ली ल 10 रनमै दुई तिन विकेट गयो भने चाहिँ त्यो हाम्रो उस छ नि, शेख छ नि, आरिफ शेख छ नि, उसले चाहिँ स्ट्राइक रोटेट गर्छ।
यो त्यही भने आरिफ शेख। हो त्यतिखेर आरिफ शेख चाहिँ राम्रो राम्रो अप्सन।
अनि रोहित रोहित पौडेलले
तर अब एकदम रन रन हान्न राम्रो रन रेटका साथ गइरह भने चाहिँ गुलसन झालाई माथि युटिलाइज गर्नै पर्छ के, न त यो गुलसन झा तल अन्डर युटिलाइज भइरह के।
भइरह अनि तल आयो भने त हुन्छ नि, प्रेसरमा भएपछि चाहिँ हान्न सक्दैन कि, त्यो फ्रिडम दिनुपर्छ के।
त्यही भने फर्स्ट बलमै छक्का त कसले हान्न सक्छ र भने कि माथि एकछिन टाइम दिन पर्यो।
त्यही त नि। हो हो। सुरुमै ल जाने बित्तिकै हान भनेर गऱ्यो भने त यसलाई स्पेसली हाम्रो केटाहरूको त एक्सपिरियन्स पनि त छैन नि त त्यति धेरै होइन, जाने बित्तिकै हान्नु भने त हान्न सक्दैन नि त यार।
त्यही भने त्यही त।
त्यो हिटरहरूलाई त
त्यही माथि इङ्ल्यान्डलाई फर्स्ट, इङ्ल्यान्डसँग फर्स्ट फर्स्ट गेम खेलिरह फर्स्ट टाइम हिस्ट्रीमै।
अनि फर्स्ट टाइम खेल्दा। ए हाम्रो यो फादर अफ नेपाली क्रिकेट भनेको चाहिँ यो मदन शमशेर जङ बहादुर राणा भन्ने रहेछ होइन, पहिलाको के 1940 हो कि 60तिरको रहेछ होइन। अनि मलाई चाहिँ किन चित्त बुझेन भने चाहिँ होइन, जो मान्छेले चाहिँ आफ्नो त्यो रोयल प्यालेसभित्र मात्रै खेल्यो कि क्रिकेट होइन, त्यो as a hobbies खेल्यो होइन, के अरे क्रिकेट त्यो प्यालेसबाट बाहिरै निकालेन कि त्यो जो मान्छेले, अनि त्यो मान्छेलाई चाहिँ हामीले के अरे फादर अफ नेपाली क्रिकेट भनेर मानिदिनु पर्ने हामीले, हाम्रो लागि त फादर अफ नेपाली क्रिकेट त।
A हबिज खेल्यो अँ। त्यो त मिलेन त्यसको खास नेपालमा क्रिकेट भित्राको भन्नेमा होला बरु।
अब त्यति बेला भन्ने नै हो भने त अब के अरे नेपालको मान्छेहरू इन्डिया गयो होइन, इन्डियाबाट इन्डिया कति काम गर्न जान्थ्यो, उतै देखेर रणजी ट्रफीहरू देखेर खेलायो होला नि केटाहरूले, गाउँ गाउँमा खेल्यो होला नि होइन।
उम्, त्यही त अब त्यो
तर हाम्रो हाम्रो लागि हाम्रो लागि होइन, के अरे वर्ल्ड वाइड लिएर जाने भनेको चाहिँ पारस दाइले नै हो होइन।
होइन सुरुमा इन्ट्रोड्युस गऱ्यो भन्ने।
तर यो एभ्री यो एभ्री अडियन्सले चाहिँ यो अग्री गर्नै पर्छ जस्तो लाग्छ होइन, तर म रङ पनि हुनसक्छु होइन, त म रङ पनि हुनसक्छौँ होइन।
पारस खड्कै हो त्यो त, त्यही त हो नि त। त्यसमा दुई मात्रै छैन नि।
अब यो चाहिँ क्वेसन मान्छेको डिफ्रेन्ट ओपिनियन हुन्छ होइन।
अँ, अब मान्छेको डिफ्रेन्ट ओपिनियन हो अब। उम्,
र यो चाहिँ हाम्रो अडियन्सको लागि चाहिँ यो क्वेसन हुन्छ, यो क्वेसन चाहिँ time and again, time and again हामीले चाहिँ सोधिराख्नुपर्छ है यो क्वेसन चाहिँ।
त्यही त। अनि अझै एउटा यहाँ एउटा डिबेट चलिरह नि, लास्ट बलमा के अरे सेकेन्ड लास्ट बलमा रन नलिएको लिन पर्थ्यो कि लिन पर्थ्यो, तेरो नजरमा के छ स्थिति, तेरो भ्यू?
सेकेन्ड लास्ट बलमा
ला कि सेकेन्ड लास्ट लास्ट ओभरको सेकेन्ड लास्ट बलमा।
लिनु पर्थ्यो किनभने स्याम करनले चाहिँ के अरे योर्कर माथि योर्कर गरिरहेको थियो होइन। अनि लिएको भए पनि पछिको लिएको भए कति हुन्थ्यो भने सिक्सबाट फाइभ हुन्थ्यो।
उम्, 5 रन चाहिन्थ्यो लास्ट ओभरमा।
5 रन चाहिन्थ्यो होइन।
5 रन चाहिन्थ्यो लास्ट बलमा।
अनि के अरे अर्को नन स्ट्राइकरकोले चाहिँ चौका हान्ने पनि ड्र त हुन्थ्यो नि त।
चौका हाने ड्र हुन्थ्यो। हुन्थ्यो, मैले पनि त्यही सोचेँ। पछि फेरि अब लोकेश बमले त्यस्तो राम्रो हानिरह,
अँ, त्यो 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 पनि हो फेरि।
त्यस्तो राम्रो हानी भयो हानिर फेरि त्यो रन लिने उनी हुँदैन क्या। गुलसन झा त्यही पनि गुलसन के सरी गुलसन झा भन्नु करण केसीले आफै नो भने त हो त्यही पनि।
अँ, ए हो। ल त्यही पनि
होइन, त्यो ठिक छ त, लोकेश बमले स्ट्राइक लिएको ठिक छ, किनकि उसैले हानिरह यहाँसम्म गेम उसैले पुऱ्यायो।
अँ, उसैले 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 हानिरहेको थियो। त्यो पनि ठिकै हो तर तर मैले फेरि होइन किन चाहिँ लिन पर्थ्यो भनेको भने चाहिँ मैले चाहिँ करण केसीलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्दिनँ कि मैले।
धेरै हान्ने पर्सेन्टेज उसैको हुन्छ नि। त्यो त मैले पनि गर्दिनँ, हान्छ नि उसले नि, उसले हामीलाई ओडिआई स्ट्याटस जित्या होइन दिला होइन उहाँ टियुमा।
अनि अनि फेरि त्यो अनि अनि हाम्रो त्यो स्टेडियम चाहिँ एकदम सर्ट नै छ होइन, त्यो बाउन्ड्री सर्ट नै थियो। अनि के अरे करण करण केसीले चाहिँ ब्याट स्विङ गरिदियो भने सिक्स जान सक्थ्यो कि।
वाङखडे।
मैले चाहिँ त्यो भएर मैले मैले त्यो भएर चाहिँ एक लिएको भए पनि केही फरक पर्दैन कि।
हो हुन त, तर बल
स्विङ स्विङ गरिदियो भने ड्र ड्र हुन्थ्यो क्या, चौका भएको भए पनि ड्र हुन्थ्यो क्या।
त्यो पर्दैन। त्यही चौका हानेको भए नि ड्र हुन्थ्यो भन्ने हुन्थ्यो। त्यही हो।
ल अब हामीले जित्न पर्छ होइन।
अब
अबको वेस्ट इन्डिजले हामीले जित्न पर्छ। अबको सब जित्न त सबै गेम जित्न पर्छ होइन। अब हाम्रो टफेस्ट अपोनेन्ट भनेको वेस्ट इन्डिज हो। वेस्ट इन्डिजले जित्न पर्यो त्यही। वेस्ट इन्डिजलाई जित्न पर्यो त्यही।
ओके, सेम ग्राउन्डमा हो, नेपाललाई फाइदा त फाइदै छ सेम ग्राउन्डमा, अब तिनटै सबै गेम सेम ग्राउन्डमै हो।
अनि अँ, नेपाललाई चाहिँ एडभान्टेज छ कि।
त्यही त।
अँ, अब चाहिँ नेपाललाई चाहिँ होम ग्राउन्ड जस्तै त फिल हुन्छ नि अब त।
त्यही भने अब त झन् फ्यान्स पनि झन् धेरै हुन्छन् कि, किनकि त्यस्तो खेलियो भन्ने हुन्छ नि त इङ्ल्यान्डसँग।
अनि अब इङ्ल्यान्डसँग त्यस्तो खेल्यो भनेपछि त्यही स्टेडियममा
सब एक्साइटेड कि नेपाल गेम हेर्न लाग्यो।
मान्छे आउँछ कि त्यहीँ आउँछ कि झन्।
त्यही हो।
नेपालको गेम हेर्न क्रेज त, किनकि फ्यानले च्यान गरेको होइन, त्यो नोइज त सुन्यो नि त अरूले पनि, ल इन्डियन मान्छेले पनि हेऱ्यो नि त, टिभीमा त देख्यो कहीँ के अरे न्युजमा देख्यो होइन, पडकास्टहरूमा देख्यो होला होइन।
त्यही त।
अनि अब चाहिँ उनीहरूले पनि नेपाललाई सपोर्ट गर्ला नि।
गर्छन् अब, फ्यान फलोइङ बढिसक्यो।
अँ,
उहाँ दिपेन्द्र सिंह एरीको फ्यान फलोइङ बढिसक्यो इन्डियामा।
अँ।
हाम्रो लोकेश बमको उहाँ आइपिएलमा ल्याउनुपर्छ भन्ने कुरा चलिरह फ्यानहरूको।
अरूभन्दा पनि म चाहिँ होइन डेल स्टेनले चाहिँ के अरे त्यो स्टेटमेन्ट दिँदा त हुन्छ नि, यस्तो गुज बम आएको के हुन्छ नि, डेल स्टेन नेपालको लागि बलिङ कोच भयो भने इमेजिन गर्दा के हुन्छ नेपालको के अरे बलिङ लाइनअप।
त्यही भने अझ फ्री नि भनिरहेको क्या उसले।
फ्री हो, फ्री त होइन होला।
हो, फ्री हो कि के भयो, ट्विट हाने जस्तो लाग्छ कि मलाई। त्यही पनि डबल चेक गरौँला केही छैन।
अनि जे भयो भने अब पे नै गरेर ल्यायो भने पनि डेल स्टेन भनेको त लेजेन्ड हो नि त जे भयो नि।
अँ, Ultra legend.
अनि अनि उसको उसको बलिङ एभरेज चाहिँ कति छ?
गोट।
21 हो कि 22 20 छ क्या कि बलिङ एभरेज नै?
एराउन्ड 22 होला।
अँ, यस्तै यस्तै छ, यस्तै यस्तै कति छ होइन। डेल स्टेन आयो भने हाम्रो के अरे हाम्रो पेसर्स पनि केही सिक्छ, पेसर्सहरूले पनि केही सिक्छ।
हाम्रो पेसर चाहिँ एकदम यार, पेसर भन्दा पनि हाम्रो डेथ ओभर त एकदम सुधार्नुपर्छ यार त्यहाँ।
ल ल ल, जित्न पऱ्यो सुपर एटमा पुग्न, हामीलाई सुपर एटमा पुग्नु पऱ्यो, that's it के।
डेथ ओभर त्यही हो त, जसरी हार एक रनले जिते पनि, 50 रनले जिते पनि, एक विकेटले जिते पनि हामी सुपर एटमा जानै पर्यो, त्यही हो।
अँ, अँ, अनि अब चाहिँ इङ्ल्यान्ड हार्न हुन्न होइन, इङ्ल्यान्डले चाहिँ सबै जित्यो, जित्न पर्छ।
अँ, इङ्ल्यान्डले वेस्ट इन्डिजलाई जित्नुपर्छ फेरि।
अँ, अँ, इङ्ल्यान्डले सबै जित्नु पर्यो।
इङ्ल्यान्ड वेस्ट इन्डिजसँग हार्यो भने फेरि गाह्रो हुन्छ फेरि।
अनि फेरि फेरि अब अनि फेरि फेरि नेट नेट रनरतिर नेट रन।
फेरि रन रेट, नेट रन रेटमा जान्छ फेरि कुरा फेरि।
अँ, त्यही त नि। ल
फेरि स्कटल्यान्ड र इटालीलाई पनि फेरि अन्डर एस्टिमेट गर्न त भएन, त्यही पनि यार अब यत्रो स्ट्रङ टिमसँग राम्रो खेल।
गर्न गर्न त भएन हो।
त्यही भने यत्रो स्ट्रङ टिमसँग राम्रो खेल्यो, अब इटाली र स्कटल्यान्डसँग त झन् राम्रो खेला भन्ने आश हो नि त।
हो। अनि उनीहरूलाई पनि के अरे लाइटली चाहिँ लिन भएन होइन।
त्यही भएन, कसैलाई लाइट लिनु भएन कि भरै हुने भएन। अब नेदरल्यान्ड युएसए त्यस्तो राम्रो खेलिदियो, इङ्ल्यान्ड के अरे इन्डिया झन्डै हार्यो युएसएसँग।
अनि
युएसएले खै के कस्तो बिगारेर गेमै बिगारेको बिचमा।
होइन, टी ट्वेन्टीमा चाहिँ कुनैलाई कसैलाई पनि लाइटली लिन हुन्न कि।
त्यही हो।
उम्, लिन हुन्न होइन, तर सुपर एटमा पुग्यो भने चाहिँ मोर म्याचेस खेल्न पाउँछ कि, एक्सपिरियन्स हुन्छ नेक्स्ट टाइमको लागि।
बिग बिग टिमसँग खेल्न चाहिँ बिग टिम।
अनि बिग टिमसँग खेल्न पाउँछ होइन, नेक्स्ट टाइमको लागि चाहिँ हुन्छ नि, झन् स्ट्रङ्गर भएर आउँछ कि नेपाल।
सुपर एटमा गयो भने त नेक्स्ट वर्ल्ड कपको लागि अटोमेटिक हुन्छ क्या हो, अटोमेटिक क्वालिफाइड हुन्छ क्या हो।
हो हो र।
त्यही लाग्छ मलाई, सिनारी त्यही हो जस्तो लाग्छ।
ओके ओके, सुपर एटमा पुग्यो भने चाहिँ होइन, के अरे हामीले ल हामी सेमिजमा जान फाइनलमा जान पुग्नुपर्छ भनेकै होइन हामीले।
त्यही भएर।
होइन, सुपर एटमा पुग्नु पर्यो।
अनि के अरे सुपर एटमा पुगेपछि चाहिँ मोर म्याचेस हुन्छ, हामी फ्यान्सहरूले धेरै हेर्न पनि पाउँछ होइन। त्यही नै।
राम्रो एक्सपोजर मिल्छ नि त नेपाल क्रिकेटलाई।
अनि अनि के अरे अनि अरू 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 जस्तै पाकिस्तान, बङ्गलादेश अनि इभन न्युजिल्यान्ड, साउथ अफ्रिकाहरूले पनि नेपाल टुर गर्छ कि के थाहा नि होइन।
अब नेक्स्ट गेम। त्यही हो।
किनकि प्लेयर्सहरूलाई फ्यान्सको अगाडि त खेल्न मन लाग्छ नि त कि किनकि थाहा छ नेपाली फ्यान्सहरू चाहिँ म्याचेस हेर्न आउँछ, अरूको त स्टेडियम खाली हुन्छ होइन।
त्यही भएन।
अनि हाम्रोमा चाहिँ म्याचेस हेर्न आउँछ भने चाहिँ क्राउडको अगाडि खेल्न आउँछ प्लेयरलाई, म जसलाई नि मन लाग्छ नि।
त्यही भएन। अफगानिस्तान पनि पहिला हामीसँगै खेल्या त हो अफगानिस्तान, आयरल्यान्ड, अहिले टेस्ट स्ट्याटस पारेर बसेछन्।
त्यही त नि।
अब पालो हाम्रै नेपालको त हो।
ल अब चाहिँ के गरौँ भने।
अब यति हो, अब नेक्स्ट गेममा चाहिँ तेरो के छ भन्छ कि प्लेइङ इलेभेन चेन्ज नगर्ने भन्ने कुरोमा त।
के अरे के अरे?
प्लेइङ इलेभेन चेन्ज नगर्ने नेक्स्ट नेक्स्ट गेममा।
अँ, नगर्ने। कि त कि त त्यो हाम्रो त्यो के अरे ओपनर होइन, आरिफ कि आसिफ अरे, आरिफ।
सेटल छ क्यारे है। आसिफ शेख।
आसिफ उसलाई चाहिँ निकाल्दै हुन्छ बरु।
हो, किन हो?
अँ अँ, उसलाई चाहिँ निकाल्दै हुन्छ।
ओपनरलाई?
अँ ऊ।
Wicket keeper.
होइन, ओपनर होइन कि अर्को के।
आरिफ आरिफ।
अँ, आरिफलाई कि आरिफलाई चाहिँ निकाल्दै हुन्छ।
त्यो आरिफलाई, आरिफको नि अब त्यो ब्याटिङ मात्र त हो, बरु सन्दीप जोराले हिटिङ त गर्छ भन्ने कुरा हो।
अँ, अलि भएकोलाई ल्याउनु पऱ्यो क्या।
त्यही हो।
त्यही हो।
सन्दीप जोरा राम्रै हान्छ, लोकेश पौडेल कस्तो मिठो मिठो सिक्स हान्छ यार।
होइन, ऊ आरिफ चाहिँ होइन, ऊ टेस्ट बवाल खेल्न सक्छ, ओडिआई बवाल खेल्छ होइन ऊ।
अँ,
तर
टेक्निकल ब्याट्सम्यान भन्छ नि त्यो त।
टी ट्वेन्टीको लागि चाहिँ अलि भएन कि जस्तो लाग्यो कि मलाई।
टी नै भएन भन्दा नि उसलाई तल तल खेल्न सक्दैन कि माथि नै खेल्नुपर्छ कि कि रोहित पौडेलको ब्याटिङ पोजिसनमा खेल्नु पर्यो।
तल ल्याउन भएन कि के।
अब रोहित पौडेलको ब्याटिङ पोजिसन, रोहित पौडेल नि फेरि तल खेलेर काम छैन, फेरि माथि नै खेल्नु पर्छ रोहित पौडेल।
अँ काम छैन।
त्यही भएर कि आरिफलाई हटाएर अब त्यही सन्दीप जोरालाई हाले पनि हुन्छ राम्रो, सन्दीप जोराले नि हिटिङ त गर्छ नि।
म त जितिसक्यो भने यार छ्या।
पकेटमै आयो नि यार।
अँ, होइन। ल ल हुन्छ, अब नेक्स्ट नेक्स्ट म्याचमा के अरे फेरि भेटिन्छ होइन।
हामी भेटौँ ल।
अनि ल
ल, भिडियोहरू सब्सक्राइबहरू भ्युजहरू सब्सक्राइब लाइक गरिदिनु होला, केही केही छ भने होइन, कमेन्टमा केही लेखिदिनु होला फिडब्याकहरू, केही हामीले केही सुधार्न छ भने सबैलाई।
ल त्यो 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 त ल
Please like and subscribe.
ल ल सी यू है सबैजनालाई।
Thank you, see you again. ल।